पनि छाडिनँ है, सधैँ महिमा होइन यति है। ईश्वरलाई धन्यवाद भन्न चाहन्छु। यति गाह्रो हुन्थ्यो क्या मलाई होइन, बस्न उठ्न सक्थेन, यति गाह्रो हुन्थ्यो। टोइलेट पनि म गर्नै सक्थेन, यति गाह्रो हुन्थ्यो है।
धन्यवाद पिता। हाम्रो अग्रज अगुवा ईश्वर चिनाउने हाउसिङमा बस्नु भएको सुशीला म्याम र प्रकाश सर हजुरलाई पनि शिर झुकाई नमस्कार गर्दछु। हाम्रो धारापानी शाखामा रत्न म्याम हजुर, प्रकाश सागर सर हजुरमा पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी लिडर सर हजुर, सर म्याम हजुरमा पनि म ईश्वरको सम्पूर्ण सन्तानलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। मेरो गवाही के छ भन्ने, म त ईश्वरलाई चिने मेरो छोराको कारण। म पनि पहिला एउटा माता भएर अरूलाई झारफुक गर्थे, तर आफ्नै घरमा यो ऋण कष्ट दुःख धेरै आयो होइन। त्यसपछि मेरो छोरा विदेशमा हुनुहुन्छ, ठुलो छोरा, अनि चेकिनमा पर्नुभयो। उहाँको चाहिँ आफ्नै साउको अर्को कम्पनीमा लानुभयो, तर के अरे उहाँहरूको कार्ड चाहिँ यो यसमाको थियो, अरूमा लग्नुभयो। अनि पर्दाखेरि हाम्रो सपना म्याम हजुरले भन्नुभयो कि जानुभयो, उहाँ चाहिँ आउनुभएछ, हाम्रो कोठामा आउनुभएको थियो। अनि भन्नुभयो, म्याम हजुर टेन्सन नगर्नु, चिन्ता नलिनु, नरुनु, हिँड्नु हामीसँग, हाम्रो परमेश्वर पिताले सबै गर्नुहुन्छ, सबै मिलाइदिनु, तपाईँको छोरालाई पनि निकालिदिनु भयो भन्नुभयो। त्यस सपना म्यामको सम्पूर्ण परिवारमा पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु म। अनि म आएँ, म जुटेको यो बुधबार आयो, अर्को बुधबार त छोरा निस्किसक्नुभयो मेरो। अनि त्यसै गरी अब मेरो सर हजुरको दुईटा बुढी छैन, म कान्छी छु, अर्को ठुलो पनि छ, जेठी हुनुहुन्छ। अनि मेरो नागरिकता चाहिँ बन्दैन भन्नुभएको थियो सबैजनाले, दुईटा बुढीको नागरिकता बन्दैन। तर अहिले म गाउँ गएर मेरो नागरिकता पनि बनाइसक्नु। परमेश्वर पितामा सबै सम्भव छ, असम्भव त केही पनि छैन। पहिला त उनीहरूको ओडामा ज्यादा, अब मेरो माइतपट्टिको ओडामा ज्यादा पनि बन्दैन भन्नुभएको थियो। पहिलाको बुढाको घरमा पनि, घरको ओडामा पनि ज्यादा बन्दैन भन्नुभएको थियो, तर मेरो डिभोर्सको पेपर थियो मसँग। अनि यहाँ बुढाको पनि ओडामा ज्यादा बन्दैन भन्नु त अहिले त परमेश्वर पितालाई मैले प्रार्थना गरेँ, आदर सम्मान छुटायो, सबैजनाले बनिसक्यो, बन्छ भन्नुभयो, बनिसक्यो, बनाएरै आएको म। यति नै भन्न चाहन्छु। अब मलाई त्यति त नेपाली बोल्न पनि आउँदैन है, ईश्वरले क्षमा गरिसक्नुभयो, हजुरहरू पनि क्षमा गरिसक्नुभयो, गल्ती भएमा। नमस्कार।
ईश्वरको चमत्कार हेर्नु त, यस्तो एकदमै संसारीको नजरमा बन्दैन भनेको काम पनि ईश्वरद्वाराबाट यति सजिलो काम बनाउनु भयो। एकचोटि म्याम हजुरको लागि जोरदार ताली र ईश्वरलाई निम्ति धन्यवाद गुरु येशू मसीहको नाउँमा। र एकचोटि ईश्वरको लागि जोरदार ताली शिरभन्दा माथि लगेर एकदमै हाम्रो म्याम हजुर आइसक्नु भएको छ परमात्मा पितालाई। अनि
त धन्यवाद गर्छु तिनै लोकको सृष्टिकर्ता जगतकै मालिक हाम्रो परमात्मा परमेश्वर पितालाई। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो मात्र नभएर जगतकै संसारकै अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष। र यस लामो दूरीलाई छोटो गरेर यहाँ धारापानीमा सरसँग चलाउनु हुने हाम्रो सर हजुर, सागर सर र म्याम हजुर, रत्न म्याममा नि ईश्वरको र उहाँको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष। र लिडर सर म्यामहरूमा, क्यामेरा प्रशासन सर र म्युजिसियन सर र ईश्वरको पवित्र जनहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वर चिनेको चाहिँ 8-9 वर्ष, ईश्वर चिनेको चाहिँ हाम्रै माइजूद्वारा हो। माइजूलाई नि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर चिनेको चाहिँ 8-9 वर्ष भइसकेको थियो, तर चिनेर मात्र नहुने रहेछ, आफूले विश्वास पनि गर्नुपर्ने रहेछ है। हाम्रो परिवारमा चाहिँ त्यस्तो थिएन, विश्वास भन्ने थिएन। हामीले चिनेको थियौँ, बुझेको थियौँ, तर त्यति विश्वास चाहिँ भएको थिएन, ईश्वरमा मन लगाएको थिएन। तर त्यसै क्रममा हामी गइराख्थ्यौँ, जुटिराख्थ्यौँ, म सानो हुँदै जुटिराख्थेँ, मम्मीसँग गइराख्थेँ। तर बिचमा एकदमै हामीले छोड्यौँ, त्यति ध्यानै गएन र धेरै हालत आयो। परिवारमा नि एकदमै अशान्ति हुने, एकदमै नमिल्ने, सानो परिवार भए तापनि एकदमै अशान्ति मच्चिने, झैझगडा हुने जस्तो भइरहेको थियो। हामी चाहिँ ईश्वरमा त्यति मन लानै सकेका थियौँ। र म चाहिँ आफ्नो दादाको गवाईबाट एकदमै उत्साहित हुन चाहन्छु। यसमा पनि दादालाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। दादाको गवाई भन्नुपर्दा चाहिँ दादाले चाहिँ +2 भएर चाहिँ अब अस्ट्रेलिया जान्छु भनेर सोच गर्नुभएको थियो। धेरै वर्ष अगाडिको हो यो कुरा चाहिँ। र दादाको त्यो उसै पुरै भएन, कति 3-4 वर्ष एप्लाई गर्नुभयो तर पुरा नै हुन सकेन। त्यसमा खालि पेपरमा केही हुने, रिजेक्ट हुने, भिसा नलाग्ने त्यस्तो भइरहेको थियो। दादा चाहिँ एकदमै निरुत्साहित हुनुभयो है। त्यतिखेर एकदमै अब आफूले भने जस्तो भएन भनेर चाहिँ एकदमै कुलतमा फस्ने अनि फ्रस्ट्रेसन भएर अब हुन्छ नि झैझगडा गर्ने, साथीहरूसँग जाने होइन, घर रातिसम्म नआउने, मम्मी बाबासँग झगडा गर्ने, घर अशान्ति मच्चिने हो त्यस्तै भइरहेको थियो। अनि त्यसपछि हामी नै एकदमै दलदलमा थियौँ है, एकदमै हिले ढाकमा परेका थियौँ। एकदमै मम्मी एकदमै रुनुहुन्थ्यो, बाबा एकदमै अशान्ति हुन्थ्यो घरमा, कहिले पनि सुख हुन सकेको थिएन, कहिले पनि हामी सुखमा बस्न सकेको थिएनौँ। अनि त्यसपछि अनि यसरी हुँदैन भनेर अनि हाम्रो माइजूले चाहिँ अब ईश्वरमा विश्वास गर्नु, मन लानु, बल्ल आफूले चाहेको हुन्छ, विश्वास पुरा हुन्छ, तपाईँहरूले अब विश्वास नगरेर हो भनेर। अनि पछि मम्मी हामीहरू चाहिँ बिस्तारै फेरि जुट्दै गयौँ। अनि बिस्तारै बिस्तारै दादामा नि परिवर्तन आउन थाल्यो। एकदमै दादा चाहिँ एकदमै सुलत, कुलतबाट एकदमै सुलत, एकदमै ज्ञानी हुने होइन, एकदमै दादा चाहिँ एकदमै घरनी हुने अनि एकदमै त्यो नराम्रो सबै बानीहरू त्यागेर एकदमै असल नै हुनुभयो। अनि यसमा नि ईश्वरलाई धन्यवाद भन्न चाहन्छु। हामीले रोजेको दिन हुने होइन कि ईश्वरले चुनेको दिन हुनुपर्ने रहेछ होइन। दादामा नि हामीले जाम भन्दा मान्नु हुने थिएन। अनि ईश्वरले चाहिँ हामीले चाहिँ पितासँग माग्दै जान्थ्यौँ, जुन दिन हजुरले चुन्नुहुन्छ त्यो दिन चाहिँ दादा आउनुपर्छ है पिता भन्थ्यौँ। यसरी नै ईश्वरले चाहिँ है केही वर्षपछि दादाले नै एकदमै म पनि जान्छु, हजुरहरूसँगै जान्छु, महिमा गर्छु भन्ने योग्यको नि पिताले गरिदिनु भयो। यसमा नि पिताले एकदमै अनगिन्ती धन्यवाद भन्न चाहन्छु। र दादाले फेरि केही वर्षपछि म न्युजिल्यान्ड जान्छु भनेर आइएल्सहरू सबै गर्नुभएको थियो, तर त्यही पनि त्यतिखेर अब भएन, हरेक कुरा अब भएन भने चाहिँ हामी निरुत्साहित हुन्छौँ है। दुष्टवाला आत्माले यस्तो गरेको होइन, त्यो दुष्ट आत्माले गरेको भन्छन्, तर त्यस्तो होइन, कति कुरा राम्रो हुनलाई पनि रहेछ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। कहिले पनि एकदम मनलाई सानो गर्नु हुँदैन। संसारको मान्छेले त हामीले तिरस्कार गर्छन्, घृणा गर्छन्, तर ईश्वरले त हामीले त्यस्तो गर्नु हुँदैन नि। त्यसैले त्यसमै गर्व गरेर चाहिँ हामी ईश्वरमा बढिराख्नुपर्छ है। दादामा नि त्यस्तै भएको थियो, न्युजिल्यान्ड जान्छु भनेर ट्राई गर्नुभएको थियो, पछि कोरोना आयो, सबै कुरा रोकियो, सबै कुरा बन्द भयो, पेपरहरू पनि सबै भइसकेको थियो, पछि जानै मिलेन। तर दादा चाहिँ एकदमै निरुत्साहित हुँदै हुनु भएन, पितामा लागिराख्नु भयो। र केही वर्षपछि, एक दुई वर्षपछि होइन, दादाले त्यही ठाउँमा एकदमै फ्रीमा प्लेन टिकट मात्रै लाग्ने, अरू केही पनि नलाग्ने, एकदमै थोरै रकममा त्यही न्युजिल्यान्ड जाने योग्यको नि पिताले गरिदिनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु म शेषको नाउँमा। र दादाको चाहिँ अहिले एकदमै राम्रो हो, एकदमै म्यानेजरको पोस्ट पाएर सबैले मन पराउनुहुन्छ, स्यालेरी पनि एकदमै राम्रो भइरहेछ। दादा भाउजूले एकदमै विश्वास गर्नुहुन्छ, यसमा दादाले एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसैले हामी सबैले विश्वास गर्नुपर्छ है। अनि बाबाको चाहिँ अस्ति नै खुट्टा एकदमै दुखेको थियो, अनि हामीले चाहिँ मम्मी र मैले एकदमै पितासँग माग्दै गयौँ। अनि बाबा चाहिँ हस्पिटल जान्छु भनिराख्नु भएको थियो, तर होइन सन्चो हुन्छ भनेर यस्तो विश्वास गरेको बाबाको त्यो खुट्टाधरि एकदमै सन्चो बनाइदिइसक्नुभयो पिताले। एकदमै अहिले त केही भएको छैन जस्तो हुन्छ अहिले। त्यो भएर हामी सबैले विश्वास गर्नुपर्छ। पिताले भन्नुभयो नि होइन, राईको दाना जतिको विश्वास गर है, तिमीले नसोचेको नदेखेको कामहरू मैले प्रकट गर्ने छु भन्नुभयो पिताले। त्यसरी हामीले कहिले पनि त्यो भोलिको होइन नदेख्ने कामहरूमा हामीले चिन्ता गर्नु हुँदैन। एकदमै हाम्रो त पिता हुनुहुन्छ नि होइन, आत्मामा बस्ने पिताले सबै कुरा देख्नुहुन्छ, हामीले नभनेको हरेक शब्द सुन्नुहुन्छ। त्यसैले हामीले चाहिँ ईश्वरमा एकदमै लाग्नुपर्छ, एकदमै विश्वास गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। अनि ईश्वरले भन्नुभयो नि, म चाहिँ वचनतिर जान चाहेँ, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउको मका हो, ममा विश्वास गर भन्नुभयो पिताले। त्यसैले हामी सबैले ईश्वरमा एकदमै विश्वास गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। र यही हो मेरो, मैले पनि मेरो हरेक कामहरू पितासँग एकदमै माग्छु है। माग्छु भन्दा नि एकदमै मेरो लागि के सही छ पिता त्यो गरिदिनुहोस् है, मलाई हुनै पर्छ भन्ने छैन, तर मेरो लागि यदि त्यो योग्यको छ भने गरिदिनुहोस्, तर छैन भने नगरिदिनुहोस् पिता भनेर म यसरी नै माग्छु। हजुरको योजना ठुलो छ भन्छु। त्यसैले।
विश्वास गर्नुपर्छ, एकदमै मनलाई एकदमै अघि बढाउनुपर्छ भन्न चाहन्छु म चाहिँ। र मेरो दादाको गवाई, मेरो परिवारको गवाईले हजुरहरूको जीवनमा नि काम प्रकट भइसक्यो र हजुरहरूको गवाईले पनि हाम्रो जीवनमा काम प्रकट भइसक्यो भन्दै म आजको सञ्चालिका म्यामलाई एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्दै म हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद परमात्मा पिता, हजुरलाई गिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। र एकदमै ईश्वरले दिनुभएको कत्रो चमत्कार वचनहरू गवाई जीवनमा कति राम्रो गर्नुभएको ईश्वर संसारिकमा भए एकदमै सम्भवै थिएन। यसमा पनि ईश्वरलाई नि गिन्ती धन्यवाद। र अब हाम्रो म्याम हजुर प्लस गवाई वचन।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँ भएर। त्यसै गरी आज हामीलाई एकदमै आत्माको ईश्वर चिनाइदिनु हुने हाम्रो विश्वकै अग्रज अगुवा होइन सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा पनि एकदमै सुसम्मान र परमात्माको आशिष सम्पूर्णमा रहिरहोस् भन्न चाहन्छु। धन्यवाद। र त्यसै गरी आज हामीलाई होइन एकदमै सच्चाइको दियो ल्याएर यो ठाउँमा पनि हरेकलाई हराएर भरा बनाउनु हुने, एकदमै लडेका थाकेकालाई एकदमै उत्साहित वचन वचनद्वारा उत्साहित बनाएर एकदमै अडा खडा बनाउनु हुने हाम्रो धारापानी शाखाका एकदमै रत्न म्याम हजुर, सागर सर हजुरमा पनि एकदमै सुसम्मान र परमात्माको आशिष सम्पूर्णमा रहिरहोस् भन्न चाहन्छु। त्यसै गरी होइन एकदम क्यामेरा प्रशासन सर हजुरमा र एकदमै म्युजिसियन सर हजुरमा र एकदमै ईश्वरको पवित्र सन्तानमा र एकदमै ईश्वरले चुन्नुभएको लिडर होइन लिडर सरज्यू म्यामज्यू सम्पूर्णमा एकदमै एकमुष्टमा धन्यवाद र परमात्माको आशिष सम्पूर्णमा रहिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद है। त्यसै गरी मेरो गवाई भन्नुपर्दा त ईश्वरलाई अनगिन्ती धन्यवाद होइन। मैले हिजो पहिल्यै होइन सुरुमा आएको गवाई भन्न चाहन्छु, ईश्वरलाई धन्यवाद होइन। हिजोको दिनमा त होइन श्रीमान पनि जुटिरहनुहुन्थ्यो, श्रीमान जुट्दा पनि मैले विश्वास गरेको थिएन होइन। उहाँले त मलाई जम जम भन्नुहुन्थ्यो, उहाँले जम भने पनि मैले एकदमै इन्कार गर्थेँ परमेश्वरमा होइन आउनलाई। जुन दिनदेखि छोरीमा समस्या आयो होइन, छोरीमा समस्या आएपछि परमेश्वरले छोरीद्वारा मलाई पनि परमेश्वरको राज्यमा अडाएर खडा बनाउनु भयो है। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा है। श्रीमानले मलाई पहिल्यैदेखि जम जम भन्दा म एकदमै झगडा गर्थेँ, एकदमै तपाईँ जानु न तपाईँ जानु म जान्न भनेर बेसरी झगडा गर्थेँ, किनकि मलाई थाहा थिएन परमेश्वरमा होइन आज उद्धार र सुधार छ, शान्ति छ भनेर मलाई थाहा थिएन है। जुन दिनदेखि छोरीद्वारा परमेश्वरले मलाई ल्याउनु भयो होइन, मैले त मागेको केही पनि थिएन, मैले छोरीको द्वारामा जुटेको थियो। छोरीलाई एकदमै समस्या थियो, 2 वर्षको होइन अवधिमा छोरीलाई एकदमै खुट्टामा समस्या आएको थियो। अचानक सुरुमा एकदमै राम्रो, अचानक छोरीलाई के भयो कि उसको खुट्टा एकदमै त्यो माथिबाट तल सिधा त्यो पाइतला मात्रै होइन एकदमै यस्तो भएको थियो कि बाङ्गो भएको थियो। उसले हिँड्दा पनि यति बाङ्गो टेक्थ्यो है, अनि एकदमै त्यो खुट्टा है हेर्दै म यति रुन्थेँ यति रुन्थेँ, हस्पिटल जाउँ भन्थ्यो श्रीमानलाई, तर श्रीमान चाहिँ मान्नुहुन्थेन होइन, सच्चाइमा हिँड भन्नुहुन्थ्यो है। अनि जब अनि के अनि जाउँ त नि ल छोरीलाई सन्चो हुन्छ भनेर म एकचोटि होइन गएँ, सच्चाइमा पनि गएँ है। गएको त्यो दिनमा होइन, गएको दिनमै मैले एकदमै छोरीलाई होइन सुशीला म्याम हजुरको हातबाट एकदमै चङ्गाइ गरेँ है। त्यसको 2 हप्तामा खुट्टा त जस्ताको त्यस्तै परमेश्वरले बनाउनु भयो कि है। यति खुसी लाग्यो मलाई, यति खुसी लाग्यो। अनि मैले सोचेँ पिता साँच्चै नै पिता त हुनुहुँदो रहेछ। हिजोको दिनमा होइन मेरो घर परिवारले पनि सबै एकदमै पूजापाठ गर्नुहुन्थ्यो, तर कसैमा पनि राम्रो थिएन, सबै रोगले होइन पीडाले म एकदमै समस्या थियो, त्यही हुन्छ होला भनेर मलाई हरेक चिजबाट एकदमै विश्वास उडिसकेको थियो है। छोरीलाई सन्चो भइसकेपछि अनि म यति खुसी भएँ, यति उत्साहित भएँ, परमेश्वरलाई धन्यवाद। मेरो पनि यति समस्या थियो, मलाई हात खुट्टा पोल्ने एकदमै यसरी भिडभाडमा बस्दा स्या स्या हुने यति गाह्रो हुन्थ्यो है, यति गाह्रो हुन्थ्यो। आज परमेश्वरमा नमाग्दा नमाग्दा होइन, अनि त्यसपछि म एकदमै होइन धारपानी शाखामा पनि जुट्दै गएँ जुट्दै गएँ। अनि जब रत्न म्यामको मुख भएर परमेश्वरले वचन बोल्दै जानुभयो बोल्दै जानुभयो है, त्यो सुन्दा सुन्दा ममा भएको अनगिन्ती समस्या पनि परमेश्वरले येशू मसीहमा हटाइदिनु भयो क्या है। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा। अनि यति खुसी लाग्यो आज साँच्चै वचन त साँच्चैको जीवित। हिजोको दिनमा अरूले वचन लाइन्थ्यो भने त्यो वचनले है यति रिस उठ्थ्यो, यति उसले मलाई छाड्यो म पनि होइन गएर बोलौँ भन्ने यति मनमा आउँथ्यो भने आज परमेश्वरको वचनले त यो जीवनलाई उद्धार र सुधार बनाउने काम गर्ने रहेछ है। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा।
आज साँच्चै थाकेको बेला, लडेको बेला होइन, जसरी हाम्रो संसारको होइन बामा एउटा हामीले भन्छौँ नि पिल्लर हो भनेर है, त्यसरी नै हाम्रो अग्रज अगुवा पनि हाम्रो लागि एउटा पिल्लर हुनुहुँदो रहेछ क्या है। जसरी आज हामी लडेको बेला, थाकेको बेला, गलेको बेला, समस्या रोगमा परेको बेला होइन, आज अग्रज अगुवा हाम्रो लागि पिल्लर भएर हरेक वचन वचनद्वारा अडाएर खडा बनाउनु भयो है। त्यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा है। आज हिजोको दिनमा हुन्थ्यो भने कसैले आऊ भनेर कसैले पनि सोध्थेन, बुझ्थेन है। आज त जतिखेर हामी पीडामा समस्यामा हुन्छौँ त्यतिखेर होइन हाम्रो अग्रज अगुवाले एकदमै परमेश्वरको मुख भएर वचन दिनुभयो। त्यही वचनद्वारा परमेश्वरले आज सामर्थ्य शक्तिले एकदमै हातको हातमा दिएर यसरी परमेश्वरबाट पाएको होइन यस्तो गवाईहरू एकदम हरेकको सामु घोषणा गर्ने पनि आज परमेश्वरले बनाउनु भयो है। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु है। जब परमेश्वरमा बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, उत्साहित हुँदै जान्छौँ है, तब छोरीलाई पनि फेरि होइन 2 वर्षपछि यति समस्या आयो है। अनि खेल्दा खेल्दा छोरी पनि अचानक होइन लड्यो। लडेपछि के भयो भने छोरीको पनि एकदमै हात भाँचिएको थियो है। हात भाँचियो त अनि हामी एकदमै पीडा भयो। छोरी त्यो रोएको अवस्था देख्दा एकदमै डर लाग्यो है। अनि हस्पिटल जाँदा होइन संसारको डक्टरले त भन्नुभएको थियो उसलाई एकदमै होइन 7-8 घन्टा बेहोसमा राख्नुपर्छ होइन, स्टिल हाल्नुपर्छ, तार बेर्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेर होइन डक्टरले भन्नुभएको थियो है। तर हामीले अनि पछि फेरि परमेश्वरको वचन सम्झेर होइन, परमेश्वरले त भन्नुभएको छ नि वचनमा समस्यालाई टेक र मेरो महिमालाई देख भन्नुभएको थियो है। यही वचन लिएर हामी एकदमै रत्न म्याम हजुरकोमा आयौँ। रत्न म्याम हजुरले एकदमै वचन दिनुभयो क्या है। त्यो उस्केको त्यो हड्डी एकदमै त्यो चुडिएको हड्डी पनि परमेश्वरले त त्यो ठिक छ, त्यो चुडेकै छैन भनेर परमेश्वरले भन्नुभयो है। रत्न म्याम हजुरले एकदमै इजिकेलको वचन दिनुभयो है। चुडिएको हड्डी नसालाई त परमेश्वरले जोडिदिनु भयो भने यो त केही होइन, सन्चो भइसक्यो भन्नुभयो है। जस्तो परमेश्वरको मुख भएर बोल्नुभएको थियो त्यस्तै छोरीलाई पनि परमेश्वरले भला चङ्गा राख्नुभयो है। यहाँ संसारमा त भन्नुभएको थियो पछि यिनीहरूले यस्तो सच्चाइमा विश्वास गरेर यत्तिकै छोडेछ छोरीलाई, पछि यस्तो हुन्छ त्यस्तो हुन्छ, तर केही भएन। आज तल माथि गर्न सक्ने होइन परमेश्वरले बनाउनु भएको छ। आज छोरीलाई पनि यति उत्साहित बनाउनु भएको छ है। हिजो मलाई एकदमै खुसी लाग्यो, छोरीले कि स्कुलबाट आएपछि के भन्यो भने मम्मी मैले एकदमै आफ्नो क्लास टिचरलाई होइन एकदमै चङ्गाइदिएको थिएँ, क्लास टिचर चाहिँ एकदम हस्पिटल जाने भनेर भन्नुभएको थियो होइन। अनि मैले चाहिँ एकदमै क्लास टिचरलाई चङ्गाइदिएको त आज टिचर त हस्पिटलै जानु नभएछ नि त मम्मी, परमेश्वरले सन्चो बनाइदिनु भयो रहेछ भनेर भन्नुभयो भनिन् है छोरीले है। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद। आज मलाई पनि केही हुँदा छोरीले पनि एकदमै चङ्गाइदिन्छ। जति सानो भए पनि होइन परमेश्वरले आज सानो भन्नु भएन, भर्खरको भन्नु भएन, बुढाबुढी सबैलाई एउटै परमेश्वरले राख्नु भएको छ है। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु है। हिजोको दिनमा श्रीमान पनि होइन एकदमै कुलतको आत्मा थियो, कुलत कहाँ पाउँछ र मद्यपान त्यो होइन, त्यो लिएर खाने भन्ने त्यो सोच लिएर हिँड्नुहुन्थ्यो भने आज परमेश्वरले होइन त्यो सोचलाई परिवर्तन गराएर आज परमेश्वरको वचन कहाँ हुन्छ, कस्तो वचन मैले पाउने हो भनेर आज त्यो सोच लिएर हिँड्ने पनि आज परमेश्वरले बनाउनु भएको छ है। आज परमेश्वरले साँच्चै उहाँलाई आज कति राम्रो भएको हो, तलक्क टल्किनु भएको छ भनेर भन्नुहुन्छ कि। हिजोको दिनमा सबैले तुच्छ सोच्थ्यो भने आज उहाँलाई सबैले उच्च सोच्ने आज परमेश्वरले त्यो ठाउँमा राख्नु भएको छ है। ईश्वरलाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु। हिजोको दिनमा हामी दुईजनाले कमाएर पनि पुग्थेनौँ होइन, यति पैसा कमाउँथ्यो तर जस्तो कमाउँथ्यो त्यस्तै गरी जान्थ्यो। आज साँच्चै परमेश्वरले एउटा अफिस दिनुभयो, त्यो अफिसमा पनि आज सबै भाडा तिरेर खाने बस्ने सबै कुरामा भरिपूर्ण आज परमेश्वरले राख्नु भएको छ है। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद। त्यस्तै गरी भन्न चाहन्छु है, हामीलाई गुरु पनि सही चाहिने रहेछ। हिजोको दिनमा हामीले श्रीमान होइन अर्कै अन्त्य शाखामा जुट्नुहुन्थ्यो, उहाँले शिक्षा राम्रो पाउनु भएको थिएन है। अनि जब परमेश्वरले होइन चुनेर जब धारापानी शाखामा ल्याउनु भयो भने त्यो दिनबाट उहाँले एकदमै होइन रत्न दिनबाट त्यो मद्यपानको आत्मा सबै छोडेर आज परमेश्वरको काममा यति लागि पर्नुहुन्छ है। आज त्यही भएर नि परमेश्वरले अफिस पनि बन्द गरी गरी परमेश्वरको काममा हिँड्नुहुन्छ। त्यही भएर परमेश्वरले आज यति उच्च राख्नु भएको छ। हिजोको होइन संसारको मान्छे के कसरी पुगेछ कि अफिस बन्द गरे गरे गर्छ त जतिखेर पनि भनेर भन्नुहुन्छ है। पिता धन्यवाद। आज पिताले नै सबै कुरामा भरिभर पिताले नै पुर्याउनु भएको छ र आज उच्च परमेश्वरले राख्नु भएको छ। आज कसैसँग लिने होइन, परमेश्वरले आज दिने बनाउनु भएको छ है। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु है। आज साँच्चै श्रीमानमा पनि यति खुसी परमेश्वरले बनाउनु भएको छ है। त्यही भएर हिजोको दिनमा काम काम भन्दा भन्दा त्यही कामले नै हामीलाई तुच्छ पारेको थियो भने आज परमेश्वर भन्दा भन्दा परमेश्वरले नै उच्च पार्नु भएको छ है। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु। हिजोको दिनमा यति डरको आत्मा थियो, यस्तो ह्यापको आत्मा थिएन है। आज परमेश्वरले दिनमा आउने होइन महामारी, रातमा आउने बाढदेखि नडरा मेरो सन्तान, किनकि म तेरो साथमा छु, सँगमा छु, तिमी निरुत्साहित नहोस् है मेरो सन्तान, म तँलाई सहायता गर्नेछु। आज जति जति पितालाई होइन मलाई यति समस्या हुन्छ है, मलाई यति मैले ढाड मलाई के 2-3 महिनासम्म यति पाइल्सले मलाई यति दुःख दिएको थियो, यति समस्या थियो, कहिले पनि त्यो मेरो अनुहारमा झल्केन कि कहिले पनि मलाई यो समस्या छ भनेर मैले महिमा आउन कहिले पनि छाडिनँ है, सधैँ महिमा आएर यति है ईश्वरलाई धन्यवाद भन्न चाहन्छु। यति गाह्रो हुन्थ्यो क्या मलाई होइन, बस्न उठ्न सक्थेन, यति गाह्रो हुन्थ्यो, टोइलेट पनि म गर्नै सक्थेन, यति गाह्रो हुन्थ्यो है। अनि जब वचन आउँछ, वचनले पनि यति झन् बोल्ने कि यति गाह्रो हुन्थ्यो। अनि परमेश्वरमा एकदमै प्रार्थना गरेर है लागि पर्दा पर्दा आज परमेश्वरले मलाई यति त्यो पाइल्स भएको पनि एकदमै सन्चो बनाइदिनु भएको छ है येशू मसीहको नाउँमा है। त्यही भएर जति समस्या आए पनि आफूलाई समय, जो सुशीला म्याम हजुरले भन्नुभएको थियो नि, जति समस्या आए पनि परमेश्वरमा जो स्थिर रहन्छ, समस्यामा पनि जो स्थिर भएर बस्छ उनी परमेश्वरबाट टाढा हुँदैन भनेर भन्नुभएको थियो। यही वचनले नि मलाई यति मन छोयो है, मलाई यति समस्या आएको थियो, तर मैले परमेश्वरलाई कहिले पनि अलगाएन, सधैँ परमेश्वर धन्यवाद, यो केही होइन, यो हजुरको है, हजुरले नै सन्चो बनाउनुहोस्, हरेकलाई गवाई दिनुभएको छ। म हरेक ठाउँ फेलोसीमा गएको छु होइन, केन्द्रमा गएको छु, शाखामा पनि आइरहेको छु पिता, यो हजुरले नै सन्चो बनाउनु पर्छ है भनेर माग्दै गरेँ, माग्दै गरेँ, आज परमेश्वरले नै यति भला चङ्गा गरेर राख्नु भएको छ है। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा है। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि, माग म दिनेछु, खोज भेटाउनेछौ, ढकढकाउ तिम्रा निम्ति ढोका उगारिनेछ है। त्यही भएर आज माग्दै गर्छु, आज परमेश्वरले जीवनमा गर्नुभएको अनगिन्ती आशिष पिता हरेकको सामु घोषणा गर्न पाऊ भनेर मागेको थियो। आज साँच्चै परमेश्वरले घोषणा गर्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ है। हिजोको दिनमा आफ्नो योजनाद्वारा चलिरहेको थियो, के को है नराम्रो काममा चलिरहेको थिएन, आज पिता हजुरको योजना के छ त्यहीद्वारा हामीलाई चलाउनु।